मूल्य समायोजनको विषय, मन्त्रालयले गर्नुपर्ने भूमिका र 72 पछि आज 78 सम्म आइपुग्दा उद्योग वाणिज्य मन्त्रालयले नीति बनाएर अगाडि जानुपर्नेमा रहेका विषयहरूमा स्वाभाविक रूपले समितिको ध्यान आकर्षण भएको छ र यो कुनै विलाशिताको विषय नभएर जनताका जीवनसँग जोडिएका विषय भएका कारणले मलाई लाग्छ मेरो आफ्नो बुझाइमा या मेरो जानकारीमा भएको जस्तो यहाँहरूले 15-15 दिनमा गर्नुपर्ने मूल्य समायोजनमा यो बिचमा किन भयो या भएन या हामी समितिलाई आएको सूचनामा केही कमी हो कि भन्ने पनि महसुस गरेकी छु मैले। किनभने राज्य तब मात्रै सम्पन्न हुन्छ राज्यको सिङ्गो संयन्त्रले समयमा चुस्त दुरुस्त काम पनि गरिदिने। अर्को यहाँले भन्नुभयो अर्थ मन्त्रालय आयोजनको विषय यो एक वर्ष यता अलिक कम भएको हो कि र यो पछिल्लोचोटि जसरी बढ्यो त्यसले सिङ्गो मुलुक कोरोनाको मारमा भएको बेला हामी हाम्रो अवस्था हैसियत त त्यही मध्यमवर्गीय न्यूनवर्गीय मान्छेहरू 81 पेट्रोलियम पदार्थको यो दर रेट बढ्दै गर्दा प्रत्येकको चुलो बाल्नसम्म गाह्रो। हामीसँग अब उद्योग कल कारखाना यो बिचमा स्वाभाविक रूपले कम चल्यो, कम प्रयोग गर्यो होला होइन, तर विद्यार्थीको आँखाले हेऱ्यौँ भने, आम नागरिकका आँखाले हेऱ्यौँ भने यी यी कुरा र जसरी माननीय अनिल कुमार।
यो पनि एउटा जिज्ञासाको विषय हो। उताबाट हामीले ल्याउँछौँ, हामीले चाहिँ राज्यले चाहिँ त्यसको चाहिँ घाटा बिहोरिराखेको छ। हामीले चाहिँ व्यापार गर्दाखेरि घाटाको व्यापार गरेका छौँ, नाफाको व्यापार त छैन। अहिले चाहिँ हामीले घाटाको व्यापार गरिरहेका छौँ। घाटाको व्यापार गरेर हामीले चाहिँ सीमा नियन्त्रण चाहिँ यो व्यापारमा, घाटाको व्यापारमा सीमा नियन्त्रणको प्रश्न यो चाहिँ गम्भीर प्रश्न हो। हुन त यद्यपि यस्ता किसिमको प्रश्नहरू उठेको छैन, केही आएको छैन, समस्याहरू छैन भन्ने जस्तो किसिमको कुरा गर्नुभएको छ, तर यो विषय अलि बढी गम्भीर चिन्ता र चाहिँ यो चासोको विषय हो। र अहिले चाहिँ हाम्रो वार्षिक ग्यासको चाहिँ वार्षिक खपत कति, यो चाहिँ हाम्रो ग्यासको वार्षिक खपत कति र यसलाई घटाउने बारेमा वाणिज्य मन्त्रालयको चाहिँ के चाहिँ सोच छ? वाणिज्य मन्त्रालयले अहिले टोटल चाहिँ हाम्रो ग्यासको खपत कति, किनभने सबभन्दा बढी घाटाको व्यापार हामी यसैमा गरेका छौँ। यसलाई हामीले चाहिँ कसरी घटाउन सक्छौँ, कसरी नियन्त्रण गर्न सक्छौँ, एक। दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ जुन यो ग्यासमा अथवा चाहिँ पेट्रोलियम पदार्थमा व्यापार केवल चाहिँ हाम्रो छिमेकी देश भारतसँग, जहाँ सजिलो पनि छ, त्यहाँबाट ल्याउन सजिलो पनि छ। यो ग्यासको बारेमा चाहिँ हामीले अन्यत्र विकल्प अरू देशहरूबाट ल्याउन सक्ने सम्भावना छ कि छैन? हामीले चाहिँ यो इन्धनलाई चाहिँ हामीले अन्य सस्तोमा र सोचिएको छ कि छैन, सस्तोमा हामीले चाहिँ उपलब्ध गराउने बारेमा हाम्रो चाहिँ सोच के छ, अन्यत्रबाट त्यो चाहिँ सम्भावना छ कि छैन, सम्भावनाको खोजी भएको छ कि छैन, हामीले चाहिँ त्यसलाई चाहिँ यसलाई चाहिँ ल्याउन सक्छौँ कि सक्दैनौँ। तेस्रो अर्को कुरा एउटा के महत्त्वपूर्ण प्रश्न छ भने जस्तो डलरको दाम डलरको आधारमा तलमाथि हुँदाखेरि हाम्रो मूल्यमा चाहिँ तलमाथि हुन्छ भन्ने कुराहरू आएको छ। हामीले।
म सीमाकै सांसद भएको नाताले र सीमाको बारेमा बुझ्ने व्यक्ति भएको नाताले अब यसको म प्रमाण त दिन सक्दिनँ, तर हाम्रै मान्यजीहरूलाई म एउटा कुरा के बताउँ भने सीमा नियन्त्रण यदि भारतले र नेपालले कम्प्लिटली गरिदियो भने मानौँ एकदमै जस्तो हाम्रो सीमा अरू कुनै देशसँग वा अरू देशहरूको सीमा भारत र पाकिस्तानको सीमा जस्तो मानौँ बनाइदियो, संसारमा सबभन्दा टाइट सीमा मैले बुझेको त्यही हो। त्यस्तो बनाइदियो भने नेपालमा राँगाको मासु 5% मात्रै पाउँछ अहिलेको भन्दा, र त्यसलाई क्वारेन्टाइन गरेर ल्याउने कुनै हाम्रो हैसियत छैन। खसीको मासु 75% हामीसँग हुँदैन अहिलेको जति छ त्यो। चामल हाम्रो उत्पादन अनि मात्रै थाहा हुन्छ कि चामल कति उत्पादन भइरहेछ, बोरा बदल्ने बाहेक हाम्रो देशमा केही पनि छैन। यो रासायनिक मल हामी 20% तराईमा 20 छोडिदिनुहोस्, 10% पनि दिएको छैन राज्यले। यी सब सीमा पारीबाट उपभोक्ताले ल्याउने, अब यद्यपि उहाँको विषय होइन तर हाम्रो विषय त हो, उपभोक्ताले ल्याउने, उल्टै सशस्त्रलाई पैसा तिर्नुपर्ने, जनपदलाई पैसा तिर्नुपर्ने, प्रशासनलाई पैसा तिर्नुपर्ने। प्रमाण म दिन सक्दिनँ, फेरि म यसलाई अब कसरी भन्ने, तर म यो कुरा ठोकुवाका साथ भन्छु। यहाँहरू भन्नुहुन्छ भने म पर्सनली बोर्डरमा उभिएर 2 घन्टा 4 घन्टामा देखाइदिन्छु राज्यलाई कसरी हुन्छ। म त देखिरहेको हुन्छु यही आँखाले। अनि उल्टै किसानले ल्याउने मल खाद मानौँ, अनि उल्टै हाम्रै पुलिसलाई प्रशासनलाई पैसा तिर्नुपर्ने र त्यो ऱ्याकेट यहाँसम्म आउने, हामी भन्दा पनि नहुने। त्यसैले म त यो 2-4 महिना 6 महिना 1 वर्षदेखि टेलिभिजनमा बोल्न पनि छोडिदिएँ। यो भनेर मतलब छैन, हाम्रै अगाडि पैसा लिइरहेको हुन्छ। अब मेरै पैसा लियो भन्न पनि भएन यहाँ सांसद भएर, धन्यवाद होइन। अब के भन्ने यसलाई? त्यसैले यो चिजहरू सम्भव छैन। 100% रेगुलेट गर्न पनि हामीसँग छँदै छैन हुती त्यो गर्ने भन्न हुँदैन। मैले एउटा ल मेकर भएर हामी गर्नै सक्दैनौँ, नो इम्पोसिबल। हाम्रो जनता हरेक दिन लाखौँ मान्छे, अब त्यसलाई जनता नमान्यो भने एउटा विषय हो, तर लाखौँ जनता, मधेसी जनता बैरगिनिया गएन भने रौतहटको मान्छेको श्राद्ध हुँदैन। त्यति महँगाईको मतलब अन्तर हुन्छ अरू चिजहरूमा, त्यहाँबाट ल्याउनै पर्ने हुन्छ। एसएसबीले अपमान गरिरहेको हुन्छ। जनतासँगै सांसद पनि उता कुनै बेला गइयो, ससुराली गइरहेछ भने आउन 1 घन्टा लाग्छ बाटो त्यो बोर्डर क्रस गर्न अहिलेको स्थितिमा। त्यसका बावजुद पनि रातभरि कुनै कारणले म एक राति 9 बजेदेखि 11 बजे बोर्डरमा बसेको थिएँ। तमासा हेर्न सक्नुहुन्न कि, हेरी नसहने तमासा हुन्छ। हो, त्यसमा हाम्रै मान्छे बढी हुन्छन् होला। त्यो समुदायगत रूपमा मेरो समुदायको मान्छे छ, देशवासीको रूपमा यहाँ सबैको देशवासी हो। तर के हो भने गरिबीले, बेरोजगारीले 5% मधेसीहरू रोजगारीमा छ, बोर्डरमा काम गरेन भने जीविकै चल्दैन, डकैती बढ्छ क्या जिल्लाहरूमा। सिरियसली भन्दैछु सभापतिज्यू, त्यो बोर्डरका मान्छेहरू डकैती गर्ने बाहेक केही काम गर्दैनन्। भोलि थाहा हुन्छ यता मासतिर त डकैती भइरहेछ, पुलिसले के कन्ट्रोल गर्न सक्छ? कमिसन लिने बाहेक काम छैन। त्यसैले यो हाम्रो रियालिटी हो। यो भनिदिँदा।
राज्यले यो विलाशिताको वस्तुको रूपमा लिएको छ भन्ने अघि प्रस्तुतिमा बताउनु भएको छ। यो विलाशिताको वस्तु नभएर यो अति आवश्यकीय वस्तु हो। त्यसकारण यसलाई विलासितामा लिनै हुँदैन, राख्नै हुँदैन त्यो श्रेणीमा। इन्धनमा सरकारको ठुलो रकम खर्च पनि भइरहेको छ। यसको मूल्यमा कहिले बढी कहिले घटी यो पनि आइरहेको अवस्था छ। मूल कुरा चाहिँ इन्धनले तुरुन्तै प्रभाव पार्ने भएकोले यसको मूल्यलाई व्यवस्थित गर्नुपर्ने, सकेसम्म यसलाई सर्वसुलभ सस्तो रूपमा उपलब्ध गराउनु पर्ने यो राज्यको दायित्व हो। त्यसो गरिरहँदा फेरि हामीले हाम्रो इन्धनको क्षेत्रबाट हुने दुरुपयोगलाई चाहिँ हामीले रोक्नुपर्छ। जस्तो सीमा नाकाबाट हामीले धेरै छिमेकी राष्ट्रको भन्दा सस्तोमा चाहिँ हामीले दिने, त्यहाँबाट गाडी आएर लिएर आएर भट्टाभट हाम्रोबाट भरेर इन्धन लिएर अर्कोतिर जाने स्थिति हुँदा हामीलाई ठुलो घाटो हुन्छ। त्यसलाई कसरी रोक्न सकिन्छ, त्यो रोक्ने व्यवस्था पनि हामीले गर्नुपर्छ। यो त दुरुपयोग नै हो नि, हामीले आफूले रोक्न नसकेकै हो। त्यसको पनि विभिन्न खालको उपायहरू होला, त्यो उपायलाई हामीले अवलम्बन गर्नै पर्छ त्यसलाई। अब यसको बारेमा आयल निगमले र सरकारले यसको बारेमा सोच्नुपर्छ, मलाई त्यो लाग्छ। अहिले इन्धनको भाउ केही समय अगाडि बढ्यो, तुरुन्तै आन्दोलन भइहाल्यो, प्रभाव कसरी पार्दो रहेछ भन्ने भइहाल्यो नि। आन्दोलनमा विद्यार्थी युवाहरू आन्दोलनमा उत्रे, गाडीवालाहरूले भाडा बढाउँछौँ भनेर बिस्तारै न्यु पाउने बित्तिकै व्यापारीहरूले गाडीको भाडाहरू बढाइदिइहाल्छन्। गाडी भाडा बढ्ने बित्तिकै अरू उपभोग्य वस्तुको भाडा त्यसको चाहिँ भाउ बढ्ने भयो। यसले यसरी प्रभाव गरिरहेको छ। अब इन्धन यो यसको खास कुनै कतिमा राख्ने हो त्यसलाई, मलाई के लाग्छ भने तुरुन्तै भाउ घट्ने बित्तिकै घट्ने, बढाउने बित्तिकै बढाउने भन्दा पनि यसको वैज्ञानिक के हुनसक्छ, एउटा उपाय त त्यो पनि हो। हामीले जहाँबाट बाहिरबाट लिएर आउँछौँ, क्रुड आयल हामीले ल्याउने गरेका छौँ भने त्यसको भाउ अन्तर्राष्ट्रिय बजारको स्थितिलाई हेरेर गर्न पनि सकिने, या त हामीले।